नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र व्यथिति पनि। विकासको बहानामा राज्यको झ्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beat. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। ओलीको दया सुशीलको भाग्य, राजनीतिक रङ मिले योग्य नत्र अयोग्य। बिमस्टेक सम्मेलन टालटुले काम, पाहुनालाई देखाउने खल्तीमा दाम। र विद्यालयमा वडा कार्यालय कहाँ पढ्ने विद्यार्थी, जनप्रतिनिधिको काम देखियो अति। भूकम्पले ढलेका संरचना बनाउन सरकारले पुनर्निर्माण प्राधिकरण गठन गर्यो, तर सम्पदा र जनताको घर बनाउने काम सुस्त, कार्यकारी फेर्ने काम तीव्र बन्यो। 3 वर्षमा 4 कार्यकारी फेरिए, तर भूकम्पले ध्वस्त जनताको घर अझै बनेको छैन। कार्यकारी फेर्ने खेलले पुनर्निर्माणमा झेल, के अब लेला त गति? दर्शकवृन्द, बिहिबार राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा चौथो पटक प्रमुख कार्यकारीको रूपमा सुशील ग्यावलीले कार्यभार सम्हाले अनि भने, अब भूकम्प प्रभावितको घर बन्छ, राम्रो काम हुन्छ, गतिमा पुनर्निर्माणको काम अघि बढ्छ, खण्डहर बस्ती पुनर्निर्माण हुन्छ। तर उनले पदभार ग्रहण गरेर यसो भनिरहँदा उनको यो पहिलो कार्यकाल र पहिलो अनुभव बने होइन। तत्कालीन केपी ओली नेतृत्वको सरकारले पहिलो पटक कार्यकारी बनाइदिएका ग्यावलीलाई ओली सरकार विस्थापित गर्दै बनेको तत्कालीन प्रचण्ड सरकारले बर्खास्त गरेपछि कंग्रेसको सिफारिसमा डाक्टर गोविन्द पोखरेललाई प्रचण्ड सरकारले नियुक्ति गर्यो। अनि फेरि उनी निर्वाचन लड्न राजीनामा दिएर गएपछि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारले युवराज भूषाललाई प्रमुख कार्यकारीको कुर्सीमा नियुक्त गर्यो। अनि फेरि यति बेला ओली सरकार आएपछि भूषाललाई हटाएर आफूले माया गरेर नियुक्ति गरेका प्रचण्ड सरकारले बर बिचारा बनाएर घर पठाएका तिनै ग्यावलीलाई पुनः एकपटक पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारीको रूपमा नियुक्ति गरेको छ। अनि घुमीफिरी बाङ्गे सल्लो बने झैँ त्यही ओली नेतृत्वको सरकार अनि उही ग्यावली नेतृत्वको पुनर्निर्माण प्राधिकरण यस्तै भएको छ। तर यो भनिरहँदा पुनर्निर्माण प्राधिकरणमा नेतृत्व फेरिरहँदा 5 वर्षभित्र सबै भूकम्प पीडितलाई छानोमुनि राख्ने भनेको सरकारले अझै पनि पुनर्निर्माणको कामले गति लिन सकेन। अझै त्योभन्दा विचित्र त प्रचण्ड सरकारले पटक पटक असक्षम भन्दै स्पष्टीकरण सोधेर हटाइएका ग्यावली यति बेला उनै नेतृत्वको पार्टीको सरकारले सक्षम भनेर पुनर्नियुक्ति गरेको छ। हो, यति बेला चारवटा कार्यकारी मध्ये कसले राम्रो काम गरे, कसकोमा कति प्रगति भयो, त्यो तपाईँहरू नै मूल्याङ्कन गर्नुहोस्। तर हाम्रो मुलुकमा कुनै पनि काम गर्न र पदमा पुग्न कार्यदक्षता, योग्यता र क्षमता होइन, राजनीतिक रङ हेरेर व्यवहार गरिन्छ। त्यसैको आधारमा उसको क्षमताको मापन गरिन्छ। नेतृत्वदायी क्षमता र विज्ञता भन्दा पनि पार्टीको कार्यकर्ता खोजिन्छ र रोजिन्छ। अनि सरकार हाँक्नेको पनि राजनीतिक दलका कार्यकर्तालाई सक्षम देख्ने, अरूलाई असक्षम देख्ने यस्तै दोषी चस्मा छ। पुनर्निर्माण प्राधिकरणको कार्यकारी फेर्ने श्रृङ्खला पनि यसै गरी अघि बढ्यो। हो, हामी कुनै पनि कार्यकारीको क्षमता र योग्यतामाथि प्रश्न उठाउँदैनौँ, तर राजनीतिक सौदाबाजीको खेलमा मुलुकमा महत्त्वपूर्ण संस्था र निकायमा नियुक्ति र बर्खास्तीको श्रृङ्खला चल्ने काम र कसैलाई फुरुङ्ग पार्दै नियुक्ति गर्ने र कसैलाई अनावश्यक गलत्याउने काम त राम्रो देखिएन नि, होइन र? अब त्यो पनि छाडौँ, यसअघि जे जे भयो भयो, तर अब पुनर्निर्माण प्राधिकरणमा कार्यकर्ता भर्ती गर्ने र जागिर खुवाउने थलो मात्र होइन, साँच्चै भूकम्पले खण्डहर बस्ती र संरचना पुनर्निर्माण गर्ने र परिणाम निकाल्ने गरी काम होस्, हाम्रो भन्नु यति मात्रै।
विदेशी राष्ट्र प्रमुख आउने भए, अन्तर्राष्ट्रिय सभा सम्मेलन र गोष्ठी गर्ने भएपछि रातारात हिलाम्मे सडक चिलाम्मे, फोहोर र दुर्गन्धित महानगर सफा सुग्घर र आकर्षक। रातभरि काम हुन्छ, सडक र ढल व्यवस्थित बनाइन्छ। तर अरू बेला नियामक निकायलाई न वास्ता हुन्छ न सरकारी अधिकारीलाई चासो। सडक सफा र व्यवस्थित गर्न पनि अन्तर्राष्ट्रिय सम्मेलन नै आउनुपर्ने यो कस्तो विडम्बना। दर्शकवृन्द, यति बेला काठमाडौँमा यसरी रातसाँझ नभनी सडक मर्मत र कालोपत्रे गरिँदैछ। टालटुल र नाली बनाउने काम अनि सडकमा झोलिएका गज्याङगुजुङ तारलाई पनि भ्याइ नभ्याइ व्यवस्थित गरिँदैछ। सडकमा पोल हटाउने र झोलिएका भद्रगोल तारलाई व्यवस्थित बनाउने उसै गरी काम तीव्र गतिमा अघि बढिरहेको छ। तर यो जनतालाई शास्ति भयो, असहज भयो, दुर्घटनाको जोखिम भयो भनेर होइन, सहरी शोभा बिग्रियो भनेर पनि होइन, जनताले शास्ति र सकस पाए भनेर पनि होइन। यो त आगामी भदौको दोस्रो साता काठमाडौँमा बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहकार्यका लागि बङ्गालको खाडी अर्थात् बिमस्टेक बैठक हुने भएपछि यसरी सडक र ढल मर्मत गर्न अनि तार व्यवस्थापन गर्न रात साँझ नभनी सरकारी टोली खटिरहेको छ अनि काम भइरहेको छ। अनि टालटुले काम गरेर बजेट झ्वाम बनाउँदैछन्। अझै त्यसमा पनि पहिलो चरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि चुच्चेपाटीको हायात होटलसम्म र अन्तर्राष्ट्रिय विमानस्थलदेखि होटल सोल्टीसम्मको सडक र तार व्यवस्थापनको काम हुँदैछ। यसअघि पनि सार्क सम्मेलनको बेला यसै गरी राजधानी सिँगारिएको थियो, रात साँझ नभनी काम भएको थियो। तर जनताले धेरै दुःख पाए पनि, सडक बिग्रिए भत्किए पनि, सडकमा आहाल जम्दा पनि सरकारले वास्ता गरेको थिएन। फेरि यति बेला बिमस्टेक सम्मेलन हुने भएपछि यसरी रात साँझ नभनी सडक सुधार र मर्मतको काम हुँदैछ, राजधानी सिँगारिने तयारी हुँदैछ। तर 2-4 दिन देखाउन र पैसा सुहा पार्ने गरी काम यसरी गर्ने होइन। किन यस्तो काम गरेको भनेर हामीले बुझ्दा र जनताले सोद्धा हामीले नियमित काम गरिरहेका छौँ, हामी त सधैँ यसै गरी सडकलाई व्यवस्थित बनाउँछौँ, तार बिग्रिएका ढल सबै मर्मत गर्छौँ, यसै भन्छन् सरकारी अधिकारी।
प्रत्येक वर्ष हामी टाल्छौँ। यसपालि तपाईँले भन्नुभएको कुरो सही हो। हामी चाहिँ वास्तवमा प्रत्येक वर्ष बर्सात सकिन साथै हामी गर्थ्यौँ। यो वर्ष बिमस्टेकको कारणले अलिकति 15 दिन अगाडि सरेको मात्र हो।
तर जे जे भनिए पनि एउटा तार व्यवस्थापन गर्न पनि, सडकमा सामान्य कालोपत्र गर्न पनि अन्तर्राष्ट्रिय सम्मेलन आउनुपर्ने रहेछ। हाम्रो मुलुकमा विदेशी विशिष्ट पाहुना नै आउनुपर्ने रहेछ। यही विडम्बना देखियो। हो, 4 वर्ष अघि सार्क सम्मेलनको बेला पनि भत्केका सडक बनाइयो, सडक पेटी पनि रङ्गरोहण गरेर चिरिच्याट्ट बनाइयो अनि निजी घरमा पनि सरकारी रकममा रङ पोतियो। रात साँझ नभनी चमत्कारिक ढङ्गले काम गरियो। गत वैशाखमा नेपालमा राजकीय भ्रमणमा आएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको यात्राका बेला पनि यस्तै गरियो। गौशालादेखि चाबेलसम्म हिलाम्मे सडक रात साँझ नभनी कालोपत्रे गरियो। बौद्धतिर डुबान परे पनि हायात होटलसम्म व्यवस्थित बनाइयो। झिसमिसेमै सडकमा भ्याइ नभई झाडु र भ्याकुम लगाइयो। तर त्यसपछि सडकको हालत फेरि उस्तै छ। कालोपत्रे उक्किँदा पनि, फोहोर र दुर्गन्धित खाल्टाखुल्टी हुँदा पनि वास्ता थिएन। अनि फेरि अहिले टालटुलको काम हुँदैछ। के हाम्रो मुलुकको राजधानीले रूप फेर्न, एउटा सडक व्यवस्थित हुन र झोलिएका तार हटाउन पनि के अन्तर्राष्ट्रिय सम्मेलन नै आउनु पर्ने हो र? त्यसो त होइन होला नि। सरकारको यो काम गराइको शैलीले त जनतालाई आश्चर्यमा पारेन र? पार्यो नि, होइन र? विचित्र मात्र होइन, स्थानीय सरकार हाँक्नेहरूको ताल महाविचित्रको छ। जनप्रतिनिधिको ताल देखेर जनता दिगदार छन्। जनतालाई सेवा र सुविधा दिन्छु भन्ने जनप्रतिनिधिले सामान्य समस्या पनि बुझिदिँदैनन्, बरु समस्यामाथि समस्या थपिदिन्छन्। विद्यालयमा जनप्रतिनिधिको अड्डा, खेल मैदानमा सवारी साधन पार्किङ, विद्यालयमा वडा कार्यालय खोल्ने जनप्रतिनिधिको किंसक पर्ने पारा लौ हेर्नुहोस्।
सब कोही एकनिष्ठ रूप से आसन ग्रहण करबाक लेल अनुरोध करै छी।
दर्शकवृन्द, यो धनुषा जिल्लाको बटेश्वर नगरपालिकामा रहेको देवकी नमुना आधारभूत विद्यालय प्राङ्गणमा देखिएको कार्यक्रमको दृश्य हो। यो विद्यालयमा हप्तै पछि जस्तो यस्तै कार्यक्रम हुन्छन् अनि माइकिङ र होहल्ला, तालीको पर्रा र भाषण, अतिथिलाई खादामाला, विद्यार्थीलाई दर्शक दीर्घमा अनि नेताको आसन सुरु हुन्छ भाषण, पठन पाठन प्रभावित हो। धनुषाको बटेश्वर गाउँपालिकामा रहेको वडा नम्बर 3 को वडा कार्यालय यही विद्यालयमा राखिएको छ। अनि वडा कार्यालयमा नेता आउँछन्, कार्यक्रमका लागि अतिथि पनि धाउँछन्, स्वागत सत्कार, खेल मैदानमा सवारी पार्किङ, विद्यार्थीको पठन पाठन भने प्रभावित बन्छ।
म अहिले बटेश्वर गाउँपालिकाको वार्ड नम्बर 3 को कार्यालयमा छु। यसलाई वाडा कार्यालय भन्ने वा विद्यालयको प्राङ्गण, यो छुट्याउन मुस्किल भइरहेको छ।
स्थानीय भन्छन् वडा कार्यालयलाई त सहज भएकै होला, तर विद्यालयलाई पिरलो। विद्यालयमा वडा कार्यालय विडम्बना भयो, जनप्रतिनिधिको ध्यान खोइ कता गयो।
विद्यालयमै वाडा कार्यालय यो म पहिलोचोटि हेरेको छु र वाडा कार्यालय यहाँ राखेको छ। अब यहाँ प्रत्यक्ष जनप्रतिनिधिहरूको उपस्थिति पनि हुन्छ। अब यदि विद्यालयको भवन अभावमा पठन पाठन अवरुद्ध भइरहेछ या प्रभावित भइरहेछ भने यो चाहिँ गलत हो।
त्यसो त सुरुमा वडा कार्यालय राख्ने बेला जनप्रतिनिधिहरूले विद्यालयलाई पनि सहयोग गर्ने आश्वासन दिए, मक्ख पारे। विद्यालयले पनि वडा कार्यालय आएपछि साँच्चै विद्यालयलाई सहयोग पुग्छ कि क्या हो यस्तै विश्वास गरे, भर परे। अभिभावकले पनि विद्यालयमा सुधारको लागि पहल गर्लान्, वडा कार्यालय बसेपछि केही होला भनेर आशा गरे। तर उही हो हल्ला, पढाइमा असर, नबन्ने विद्यालयको पूर्वाधार, नभयो सुधार।
यहाँनिर जुन गाउँपालिका स्तरीय कार्यक्रमहरू भएकोतिर वार्ड कार्यालय नभएको कारणले उहाँहरूले अनुरोध गर्नुभयो कि हामीलाई केही दिनको लागि विद्यालयमा राख्न अनुरोध गरेपछि हामीले अब के भन्नु, उहाँहरूलाई हामीले सहयोग गरिदिएको हो, तर अहिलेसम्म उहाँहरूले हामीलाई केही सुविधा दिएको छैन र आश्वासनमा भन्नुभएको छ कि दिन्छु दिन्छु, तर अहिलेसम्म दिएको छैन।
अनि गाउँको उन्नति प्रगति गर्छु, जनचाहना अनुसार विकासी काम गर्छु भन्ने जनताहरूले जिताएका जनप्रतिनिधिले त उल्टो विद्यालयलाई मार पारे। आफ्ना छोराछोरी पढ्ने विद्यालयमा पठन पाठन प्रभावित बनाउन थालेपछि अभिभावकलाई पनि चित्त बुझेको छैन यति बेला। अनि वडा कार्यालय राख्दा विद्यालयको पढाइमा असर पर्यो भन्दा वडाध्यक्ष भन्छन्, अहिले बाहिर कार्यालय खोल्ने अवस्था छैन, भाडामा पनि पाइएन, कहाँ गएर बस्नु त हामी, अहिलेलाई केही महिना यहीँ चलाउने हो, अब अर्को कार्यालय व्यवस्थापन भएपछि मात्रै यहाँबाट सर्ने हो।
त्यति असर छैन, तर बाध्यात्मक हिसाबले हामीहरूको त्यो गाउँपालिकाबाट के छ हाम्रो यो देशको अवधारणा अनुसार तपाईँको जनतैको माझमा गएर काम गर्नु परेको हुनाले यहाँ कोठा त्यति उपलब्ध नभएको हुनाले विद्यालयमा अहिले बसेको छु।
हो, साँच्चै नै हाम्रा जनप्रतिनिधि भनाउँदाहरूको यस्तो छ ताल। विद्यालयमा जनप्रतिनिधिको अड्डा अनि सेवाग्राहीको हुल। दैनिक विद्यालयमा आउँदा पठन पाठनमा असर पर्छ। आखिर लाखौंको बजेट सकाउने वडाध्यक्षज्यूले किन हो त विद्यालय बाहिर एउटा वडा कार्यालयको पनि व्यवस्थापन गर्न नसकेको? आखिर समस्या नै परेको हो कि वडाध्यक्षको विवेक नपुगेको हो? आखिर जे जे भए पनि विद्यालयमा वडा कार्यालय यो त सुहाएन नि, होइन र? दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 014017700मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।